7.2 भिडियो भाइरल काण्डमा आयो नयाँ ट्विस्ट, टिकटक कोइनको लोभमा अश्लील हरकत। पछिल्लो समय 7.2 भिडियो शीर्षकले सामाजिक सञ्जालमा भाइरल भएको एक अश्लील काण्डले समग्र नेपाली डिजिटल समाजलाई हल्लाएको छ। यस काण्डकी केन्द्रबिन्दु बनेकी युवती गङ्गु छेत्रीको व्यक्तिगत अन्तरङ्ग भिडियो बाहिरिएपछि देशभरि नै व्यापक चर्चा छ। भिडियोमा गङ्गुले एक पुरुषसँग नग्न अवस्थामा अन्तरङ्ग कुराकानीसँगै गोप्य अङ्ग प्रदर्शन गरेको देखिन्छ। भिडियो एकाएक सामाजिक सञ्जालमा भाइरल भएपछि उनीमाथि टीका टिप्पणीसँगै उनीमाथि विभिन्न प्रश्न उठेका छन्। उनीमाथि उठेका प्रश्नहरू र टिप्पणीहरूका बीचमा उनले आफै सामाजिक सञ्जालमा भिडियो मार्फत प्रतिक्रिया दिँदै भनिन्, त्यो भिडियो केही समय पहिलेको हो, तर अहिले आएर बाहिरियो। त्यो मेरो पास्ट हो, तर पनि म स्ट्रङ लेडी हुँ। रोएर कराएर होइन, हाँसेर हिँड्ने हो। त्यो मेरो विगत हो, गल्ती भयो, अब दोहोऱ्याउने छैन। उनले एक किसिमको माफी समेत मागेकी थिइन्। तर कतिपयले यसरी कसैको चरित्र हत्या गरेर, अझ भनौँ यसरी विश्वासघात गरेर नितान्त व्यक्तिगत कुराहरूलाई बाहिर ल्याएर इज्जतको धज्जी उडाउँदा किन चुप लागेको, कानुनी प्रक्रियामा किन नगएको भन्दै उनलाई कानुनी प्रक्रियामा जान समेत सुझाव समेत दिइरहेका थिए। तर उनी भने म कसैलाई केही नगर्ने, एकचोटिलाई छोडिदिने भन्दै जवाफ दिइरहेकी थिइन्। तर अहिले भने उक्त भिडियो बाहिर ल्याउने व्यक्ति उनको प्रेमी नभएर टिकटकमा गिफ्ट गर्ने कोही टिकटकर भएको खुलेको छ। उनी जापानमा बस्ने एक व्यक्ति भएको र उनीसँग टिकटक लाइभ मार्फत टिकटक कोइन दिने शर्तमा यस्ता क्रियाकलाप गरिएको खुलासापछि सामाजिक सञ्जालमा तीव्र प्रतिक्रियाहरू आइरहेका छन्। धेरैले गङ्गुको उक्त हरकतलाई गैर जिम्मेवार, अविवेकी र समाजमा गलत सन्देश प्रवाह गर्ने खालको भन्दै आलोचना गरेका छन्। साथै धेरै प्रयोगकर्ताहरूले उनको निजी जीवनमा गरिएको हस्तक्षेपप्रति आपत्ति जनाउँदै पीडितको संरक्षण गरिनुपर्छ, एक छोरी मान्छेको यति धेरै खेदो खनिनु हुँदैन, उनले जुनसुकै बेला जुनसुकै नराम्रो कदम पनि चाल्न सक्ने, तसर्थ उनको धेरै आलोचना नगर्न समेत सुझाव दिइरहेका छन्। यद्यपि भिडियोको वास्तविकता बाहिरिएपछि उनलाई समर्थन गर्नेहरू समेत गम्भीर सोचमा परेका छन्। डिजिटल माध्यममा व्यक्तिगत गरिमा साटासाट गर्ने प्रवृत्तिले युवा पुस्ताको मानसिकता र नैतिकता धरातलमा प्रश्न उठेको छ। यस घटनाले सामाजिक सञ्जालको गलत प्रयोग, व्यक्तिगत गोपनीयता र युवाहरूको डिजिटल सुरक्षा सम्बन्धी गम्भीर प्रश्न उठेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यस घटनालाई चेतावनीका रूपमा लिँदै अभिभावक, शिक्षक र राज्य पक्ष सबै मिलेर यस्ता विकृतिहरू नियन्त्रण गर्नुपर्नेमा जोड दिइरहेका छन्। यो घटनाले केवल गङ्गुको व्यक्तिगत जीवनमा मात्र होइन, समग्र सामाजिक सोच र डिजिटल चेतनामा ठूलो असर पारेको छ। अहिलेको आवश्यकता भनेको दोषीलाई न्यायिक प्रक्रियामा छानबिन गर्ने र भविष्यमा यस्ता घटनाहरू नदोहोर्याउन् भन्ने सुनिश्चितता गर्नु जरुरी देखिन्छ। दर्शकवृन्द, यसबारे तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।